ईश्वर रे पानीट्याङ्की पोखरेल, हेप्नी बास्कोटा, ठोक्नी बनेत, ओम्नी ढकाल, अनि ऋषि पत्नी, जापानिज अधिकारी, यी जम्मै कम्युनिस्ट होइन? यी सबैको भारी कस्तो होला? नेचर देखियो होइन जम्मैको? कोही सुनमा कमाउन हिँडेको छ, कोही जग्गा कमाउन हिँडेको छ, कोही पद लुच्न हिँडेको छ, कोही पदबाट बाहिर बस्न सक्दैन, मान पुग्दैन। यी जम्मै राखेर अनि अर्काले लेख्दै मात्रै शुद्ध बोल्न जान्ने विद्या भण्डारीले नेकपा राज्यमा एउटै वाम एकता चाहिने कुरो गर्नुपर्छ। पुष्पलाल फर्के पनि सक्दैनन्। शेरचन्द ओलीहरूले यस्तै हप्तै पछि काण्डै काण्ड ल्याएको ल्याइ गऱ्यो भने लेखेर राख्नुहोस्, घन्टीदेखि बिहेर अन्त छैन भोट, 35 लाखले भोट हाले पछाडि बहुमत आउँछ। यिनीहरू आफैले बनाइदिनु भयो कि होइन? भाग्यमानी पनि त्यसलाई भन्छन्।
तर यो त यो
घुमाई घुमाई सबैभन्दा बढी धरौटी धरौटी राखे पछाडि पनि होइन थमौतीभित्रै जेलभित्रै। यो जनताले देख्यो, जनताले देख्यो नि त हो। त्यतिखेर सरकारले गलत के गर्यो भनेदेखि त्यहाँ ऋषि पत्नीलाई पनि 1 करोड रुपियाँ धरौटी राखेर छोडे, पूर्वपक्षमा छोडेको थियो भने अथवा पूर्वपक्षमा लगेको थियो भने अथवा धरौटीमा छोडेको थियो भने त्यहाँ अर्को छ नि धनलक्ष्मी गुरुङ, त्यसलाई पनि खोजखाज गरेको थियो भने धनलक्ष्मी भित्र पैसा कमाउने श्रीमती छ नि त अमेरिका, राजीनामा दिए श्रीमती, ऊ मैले छोडपत्र गरे भन्छ ऊ, हामी छोडपत्रमा विश्वास छैन, हामीलाई राजीनामा दिए भन्छौँ।
धनराज गुरुङ। उहाँको अहिले एउटा फोटो, पुरानो फोटोलाई मान्छेले भाइरल गरिदिएर बिचरा तनावमा हुनुहुन्छ अहिले।
के को पुरानो न नयाँ त्यो छोडपत्र गए, उसको डिभोर्स भएको होइन नि, राजीनामा दिए हो क्या?
ए
कुरो त्यसरी बुझ्नुहोस् न। राजीनामा दिए मन्त्री फेरि मन्त्री हुन पाउँछ,
त्यही हो धनराज गुरुङको पनि
राजनीति छोड्या मान्छे फेरि मन्त्री हुन पाउँछ, राजनीति छोड्या मान्छे मन्त्री हुन्छ। त्यसकारण राजीनामा दिए श्रीमती, त्यसलाई लिएर आएर खोज तलास गरेको भए, ऋषिपत्नीलाई राखेको भए, अनि हाम्रो माया राईलाई 1 करोड धरौटी भनेर लिइदिएको भए अथवा 50 लाख लिइदिएको भए जनताले के भन्थ्यो भने होइन त्यो त जसले जस्तो कर्म गरेको छ त्यस्तै हुन्छ, यो रविले पनि गरेको रहेछ गयो भन्ने हुन्थ्यो, मान्छेले पत्याउँथ्यो।
लिइदिएको भए पत्याउँथे मान्छेले।
अब 11 बजे हाजिर भएर 3 बजे आउट, कति जरिमा धरौटी 10 लाख।
3 लाख।
माया राईलाई त नेपाल सरकारले आफैले कोले निकायबाट निकासा हालेर होइन 10 महिनाको तलब एक मुष्ट हाल्दैन त गएर हाजिर हो, त्यही 10 लाख रुपियाँ धरौटी राखेर आइज बाबु भनेर पठाइदियो हो। दियो नि जनताले, 30 लाख 40 लाख जनताले त होइन रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो, जनताले पत्यायो, उसले भन्नु नि पाउँछ।
पत्याए, मत दिइरहेछन् आफ्नो।
हामीले सिग्नेचरै गर्दाखेरि जनताले आफैले आएर हो भनेर भन्नु त, सही गरो त होइन, 40 लाख जनताले सही गरेन। शेरचन्द ओलीहरूको गतिविधिको पनि फाइदा उठायो शेरचन्द ओली होइन, माओवादी काङ्ग्रेस एमालेको यिनीहरूको पनि नाम, यिनीहरूको बदनाम गर्नु पनि भ्यायो त सर्ट नाममा शेरचन्द ओली होइन।
के नाम के भन्नुभयो त्यो भने चाहिँ? ए सर्ट नेममा शेर। ए अच्छा,
यो पात्र एउटै हो नि त, यो त मिलिजुली खाने पात्र हो नि, यो मिलिजुली खाने पात्र त हो नि होइन।
देउवा ओली प्रचण्ड भन्नुभयो।
भने पछाडि यी पात्रहरूको लागि गतिलो झड्का भयो। काङ्ग्रेस एमाले होइन माओवादी यी तिनवटामा त व्यापक विचलन आयो, आँधीबेरी नै आएछ।
अब यो हस्ताक्षर जस
यिनीहरू त कसरी सम्हालिने भनेर आफू आफू बिचमै झगडा गर्न थालिसके। जो मेरो जेन्युन कार्यकर्ता भन्ठान्थ्यो शेरचन्द ओलीले, त्यसैले धस्काइदियो सिग्नेचर
कार्यकर्तै गएर सिग्नेचर गरे नि,
हो। अब एक एक भोटमा के हो के हो, भोलि आज सिग्नेचर धस्काइदियो भोलि भोटै धस्काइदियो भनेदेखि त गयो त सिद्धियो, कोर्नु मिल्दैन।
84मा पत्ता साफ हुन्छ।
अनि त्यस पछाडि गएर गन्ध आफ्ना हुँदैन, अन्त लाया छाप त अन्तै गर्नु पऱ्यो। रवि जेल जानु पनि राम्रै भयो नि। रवि जेल नगएको भए बाहिर बस्थ्यो, कतिचोटि मन्त्री खान्थ्यो, कहाँनिर गएर बस्थ्यो होइन।
फेरि गाह्रो हुन्थ्यो।
रासोपा 21 सिटबाट एक सिटा झर्न बेर लाउँदैन थियो, किनभने महत्त्वाकाङ्क्षा उग्र भएको मान्छे थियो रवि। अब रवि लिएर गएर होइन, रवि लिएर गएर अहिले शीत र पानीले नछुने ठाउँमा राखियो फलामको भाँडो, शीत पानीले नभेटे पछाडि त खिया लाग्दैन।
के लाग्दैन,
रवि सुरक्षित ठाउँमा भएको हुनाले खिया नलाग्ने भयो, यो पनि फाइदै भयो नि। आज 35 लाखले सिग्नेचर गरे। रवि लामिछानेलाई खड्ग प्रसाद गिरीले जेलमा हालेकै हो, हालेकै हो एकदम होइन।
ओलीले नै हाले हो र।
तपाईँको जग के त, जग के?
प्रहरीमा निवेदन दुईजना बिचको द्वन्द्व भएर प्रत्यक्ष रूपमा रवि लामिछानेले ठगेको थाहा पाएर म माथि ठगियो भनेर कुनै जाहेरवालाले प्रत्यक्ष जाहेरी हाले हो?
छैन, छैन, सहकारीका विरुद्ध हाले हो।
छ हो? उल्टो जाहेरी हालेका मान्छेहरूले पनि हाम्रो जाहेरलाई पनि दुरुपयोग गरियो भनेर बोल्ने बरु मान्छे निक्लिए होइन।
आए।
मैले ठाडै जाहेरी हाले हुँ भन्ने मान्छे भेटिएन।
बोधराज सर नमस्कार, हार्दिक स्वागत छ यो संवादमा।
हजुर नमस्कार।
अब यहाँले समसामयिक विषयमा, राष्ट्र राष्ट्रियताका विषयमा, नेपाली राजनीतिका विषयमा आफ्ना दरोखरो आफ्नो अभिव्यक्ति दिँदै आउनु भएको छ। यो रवि लामिछानेको जुन हस्ताक्षर अभियान चलिरहेको छ, सहर केन्द्रित हस्ताक्षर सकियो, अब ओडा केन्द्रित हुने भनेर रासोपाले भनिरहेको छ। अहिलेसम्म झन्डै 27-28 लाख जति हस्ताक्षर भइसकेको छ र त्यही 50-55 लाख जति आर्थिक सङ्कलन पनि भयो भनिएको छ। जति हस्ताक्षर बढ्दै गएको छ त्यति सत्तापक्ष दलहरू आत्तिँदै गएको हामीले देख्छौँ। सरले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो सत्तापक्षीय दलले रासोपालाई चाहिँ वैकल्पिक शक्तिको रूपमा उदयमान हुँदै गएकोलाई यिनीहरूको पुरातनवादी तत्त्वले नियन्त्रण गर्न खोज्यो। कन्सेप्ट के पुरानो पुरातनवादी कन्सेप्ट होइन, पुरातनवादी सोच, पुरानो सोचले कन्ट्रोल गर्न खोज्यो। मान्छेलाई खारिन दिनु पर्थ्यो र क्षमताले अगाडि बढ्थ्यो, जसको लागि उनीहरूले बोकेको उद्देश्य पनि खारिएर रवि लामिछाने राज्यको राज्य सत्तामा पुग्ने हो भने त्यसले राज्यलाई पनि निकास दिन्थ्यो, जुन उद्देश्य राजनीति गर्ने हरेक व्यक्तिको हुन्छ। भने यी राजनीति गर्ने उद्देश्य भएका होइन रहेछन्, राज्य ब्रह्मलुट गर्ने उद्देश्यका साथ छिरेका रहेछन् र यिनीहरूलाई राज्य दोहनमा बाधा आयो। बाधा आएको हुनाले यिनीहरू आत्तिएका हुन् र रासोपाले त्यो सिग्नेचरले केही गर्नेवाला छैन, केही हुनेवाला होइन, रवि लामिछानेलाई बाहिर निकाल्नेवाला होइन। तर एउटा कुरो के भन्न पायो भनेदेखि रासोपाले जनताले रवि लामिछानेमाथि प्रतिशोध लिएकै हो भन्नेमा जनताबाट अनुमोदन गराउन पायो।
हो, एक्ज्याक्टली हो, त्यही हो, त्यही हो।
किनभने 30 लाख 40 लाख जनताले त होइन रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो, जनताले पत्यायो, उसले भन्नु नि पाउँछ।
भन् पत्याए मत दिइरहेछन् आफ्नो।
हामीले सिग्नेचरै गर्दाखेरि जनताले आफैले आएर हो भनेर भन्नु त, सही गरो त होइन, 40 लाख जनताले सही गरेन भन्न पायो। एक दोस्रो, यहाँभित्रबाट राजनैतिक मुभमेन्ट, रासोपाको राजनैतिक मुभमेन्ट गाउँ गाउँसम्म पुग्यो होइन, अनि समाचार बन्यो होइन, नाम हो या बदनाम तर गुमनाम नहो भने पछाडि रासोपा गुमनाम भएन होइन।
पायो। गाउँ गाउँसम्म पुग्यो हो। सारा मिडियाले।
त्यसले गर्दाखेरि रासोपाले यसको भरपुर मात्रामा फाइदा उठायो,
भनेपछि रवि लामिछाने जेल जानु
जेल जानुको पनि फाइदा उठायो र शेरचन्द ओलीहरूको गतिविधिको पनि फाइदा उठायो।
के नाम के भन्नुभयो?
शेरचन्द ओली होइन, माओवादी काङ्ग्रेस एमालेको यिनीहरूको पनि नाम, यिनीहरूको बदनाम गर्नु पनि भ्यायो त सर्ट नाममा शेरचन्द ओली होइन।
के भने चाहिँ ए सर्ट नेममा शेर, ए अच्छा,
यो पात्र एउटै हो नि त, यो त मिलिजुली खाने पात्र हो नि, यो मिलिजुली खाने पात्र त हो नि होइन।
देउवा ओली प्रचण्ड भन्नुभयो।
भने पछाडि यी पात्रहरूको लागि गतिलो झड्का भयो र यिनीहरू त हिजोदेखि 30-35 वर्षदेखि त जनताको माझमा छन्, त्यहाँभन्दा अगाडि पनि भूमिगत रूपमा यिनीहरू जनताकै बिचमा थिए र यिनीहरूलाई के थाहा थियो भनेदेखि जनताको सम्पर्कबाट हामी भाग्यौँ भन्ने के अब टुटो भन्ने कुरो थाहा भयो, जनता हाम्रो नियन्त्रणबाट बाहिर गयो भन्ने कुरो थाहा भयो।
थिए।
अत्यायो त्यसले जो मेरो जेन्युन कार्यकर्ता भन्ठान्थ्यो शेरचन्द ओलीले, त्यसैले धस्काइदियो सिग्नेचर।
कार्यकर्तै गएर सिग्नेचर गरे नि,
हो, अब एक एक भोटमा के हो के हो, भोलि आज सिग्नेचर धस्काइदियो भोलि भोटै धस्काइदियो भनेदेखि त गयो त सिद्धियो, गर्नु मिल्दैन।
84मा पत्ता साफ हुन्छ।
अनि त्यस पछाडि गएर गन्दा आफ्ना हुँदैन, अन्त लाया छाप त अन्तै गर्नु पऱ्यो भने पछाडि त्यसले यिनीहरूलाई त्राइमाम बनायो। यसले त यतिसम्म ठुलो हलचल लिएर आयो नि। यी तिनवटा दलमा अहिले यो विचलन जुन देखिया छ नि पार्टीहरूमा पूर्ण रूपले, यद्यपि रासोपामा पनि त्यो विचलनको हावाले नछोको होइन, छुवा छ होइन, यसभित्र पनि अलिअलि मान्छेहरूको यताउति तिगडम सिगडम देखिन थालेको छ।
छ छ।
अलिअलि घमण्ड पनि बढ्या हो कि भने जस्तो रासोपा पनि छ, हाम्रो मान्छे यस्तो भयो भने पछाडि घमण्ड नि बढ्छ नि त होइन। शक्ति र घमण्ड बढे पछाडि नै मान्छे तानाशाह हुने हो होइन। त्यसकारण अलिकति हावाले रासोपालाई पनि छोएको छ, तर राप्रपा होइन, काङ्ग्रेस, एमाले होइन, माओवादी, यी तिनवटामा त व्यापक विचलन आयो, आँधीबेरी नै आएछ।
अब यो हस्ताक्षर
यिनीहरू त कसरी सम्हालिने भनेर आफू आफू बिचमै झगडा गर्न थालिसके होइन।
भनेपछि रासोपाले एकदम बुद्धिमत्ताका साथ हस्ताक्षर अभियान सुरु गरेको होइन यो?
होइन, रासोपालाई त हामीले यति नै भनौँ भने अलिक छिटो हुन्छ होइन, होइन भनौँ भनेदेखि कसले गरे त भन्ला मान्छेले होइन। यिनीहरूले एउटा केही काम गरिहालौँ भन्ने कुराहरू भयो, कहीँ कतैबाट सरसल्लाह आइपुग्यो, यिनीहरूले पत्याउने मान्छेले दिया सल्लाह राम्रो रहेछ
ए
होइन। यिनीहरूले पत्याउने मान्छेले दिएको सल्लाह राम्रो रहेछ, मैले चाहिँ त्यति मात्रै भन्छु होइन। यी आफै साह्रै बुद्धिमान भनेर भन्न चाहिँ म सक्दिनँ, किनभने रवि लामिछानेलाई फागुन 21 गते 20 गते सरकारमा जाँदै गर्दाखेरि यस सरकारमा नजाऊ, जानै परे पनि जनताका तिनवटा एजेन्डा चारवटा एजेन्डा बोकिदिएर आम पब्लिकको राज्यले सम्बोधन गर्न सक्ने माग राखेर अनि जाऊ, ताकि ती मागहरूले त्यो तिमीहरूको पार्टीलाई असर नपरोस् भनेर भनेको थिएँ मैले होइन। त्योभन्दा नटेरी नटेरिकन स्विच अफ गरेर प्रचण्डसँग बैठकमा बसेर गृहमन्त्री खायो रविले होइन। त्यही अहिले त्यसकै सजाय भोगिरहेछ, यो अवस्थै आउँदैन थियो।
भनेपछि सरकारमा नगएको भए जेल जानु पर्थेन?
कहाँबाट जेल जानु नि, बरु पार्टी ठुलो हुँदैन थियो, जे गरेर राम्रै गर गीताले भनेको छ नि होइन, जे भइरहेछ त्यो राम्रो भइरहेछ, जे हुनेवाला छ त्यो राम्रो हुनेवाला छ। अर्थात् रवि जेल जानु पनि राम्रै भयो नि। रवि जेल नगएको भए बाहिर बस्थ्यो, कतिचोटि मन्त्री खान्थ्यो, कहाँनिर गएर बस्थ्यो होइन।
फेरि गाह्रो हुन्थ्यो।
रासोपा 21 सिटबाट एक सिटमा झर्न बेर लाउँदैन थियो, किनभने महत्त्वाकाङ्क्षा उग्र भएको मान्छे थियो रवि। अब रवि लिएर गएर होइन, रवि लिएर गएर अहिले शीत र पानीले नछुने ठाउँमा राखियो फलामको भाँडो, शीत पानीले नभेटे पछाडि त खिया लाग्दैन।
के लाग्दैन।
रवि सुरक्षित ठाउँमा भएको हुनाले खिया नलाग्ने भयो, यो पनि फाइदै भयो नि। आज 35 लाखले सिग्नेचर गरे होइन। भनेदेखि अब यो चिजलाई, यो क्रेजलाई जोगाएर राख्यो रासोपाले भने अन्य कुराहरू यथास्थितिमा रह्यो भनेदेखि
रवि लामिछाने जेल बसी जति बसिरहन्छन् त्यति रासोपालाई फाइदा हुन्छ।
एकदम एकदम रवि लामिछानेलाई 84को निर्वाचनसम्म भित्रै राखेर अनि रासोपाका 19 जना सभासदहरूले यिनले गरे कर्तुतहरूको उजागर गरेको गरे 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 शेरचन्द ओलीहरूले यस्तै हप्तै पछि कान्डै काण्ड ल्याएको ल्याइ गऱ्यो भने लेखेर राख्नुहोस्, घन्टीदेखि बिहेर अन्त छैन भोट, 35 लाखले भोट हाले पछाडि बहुमत आउँछ।
संसदबाट गरे गरे गर्नु पर्यो।
यिनीहरू आफैले बनाइदिने भयो कि होइन, भाग्यमानी पनि त्यसलाई भन्छन्।
तर यो त यो हस्ताक्षरको अभियान त देशमा मात्रै सीमित रहेन, देश बाहिर पनि
त्यो त तपाईँको अहिलेको हाते टिभी आइसके पछाडि यो राष्ट्रिय समाचारहरू अब अन्तर्राष्ट्रियकरण भइहाल्छ हाम्रो। किनभनेदेखि तपाईँको अहिले भिडियोबाट 10,000 मान्छेहरूले यो मेरो भिडियो सुने भने पनि कम्तीमा 4 देखि 5 हजार मान्छेले त विदेशबाटै सुनिहाल्छ, हेर्न भ्याइहाल्छन्।
हेर्छ।
भने पछाडि अब जाबो एउटा होइन युट्युब च्यानलमा हालेको भिडियो त अन्तर्राष्ट्रियकरण हुन्छ भने रवि लामिछानेको राष्ट्रिय पार्टीको अन्तर्राष्ट्रियकरण चासो हुनु ठुलो कुरो भएन, यो त स्वाभाविक हो। र त्यसमाथि पनि रासोपा मन पराउनेहरू नेपालमा भन्दा बाहिर विदेशमा छन्
यहाँबाट रासोपाका नेताहरू बाहिर गयो भने त्यहाँ चाहिँ तपाईँको
होइन। यस्तो छ नि, देशको व्यथितिका विरुद्ध बोल्नु छ, विकल्पमा रवि लामिछाने देखिया छन्। खाडी मुलुकहरूमा रवि लामिछानेले गएर उद्धार गरेर लिएर गएको भिडियो समाचारहरू सुनेका छन्। भोलिको दिन उनीहरूलाई आफूलाई अप्ठ्यारो पर्दाखेरि पनि रविको न्युज 24तिर त कुद्छन् नि अहिले पनि। भने पछाडि यो दुःखमा साथ दिने मान्छे हो भन्ने भएको छ, आफ्नो मान्छेको अनुभूति भएको छ एक। अनि दोस्रो, राज्यभित्रको व्यथितिमा विकल्पमा रासोपा देखिया छ। त्यो भएको हुनाले अन्तर्राष्ट्रिय स्तरमा त मान्छेहरूको हुनु स्वाभाविक कुरो भइहाल्यो होइन, त्यसलाई अस्वाभाविक रूपमा लिनु पर्दैन होइन। तर यतिखेर राम्रै गर्छु भन्दाखेरि पनि बोल्यो कि पोल्यो चाहिँ शेरचन्द ओलीलाई नै हो।
तर ओलीले त अहिलेसम्म पनि रवि लामिछानेलाई जसरी जेल हाल्ने काम केपी ओलीले गर्यो भनेर मलाई गाली गरिरहेका छन्, मैले हाल्या हो र सहकारी मैले ठग्या हो र भनेर त्यसरी खुलायाम भन्नुहुन्छ त उहाँले।
एउटा कुरो के छ भने रवि लामिछानेलाई खड्गप्रसाद गिरीले जेलमा हालेकै हो, हालेकै हो एकदम होइन।
ओलीले नै हाल्या हो र?
तपाईँको जग के त, जग के प्रहरीमा निवेदन दुईजना बिचको द्वन्द्व भएर प्रत्यक्ष रूपमा रवि लामिछानेले ठगेको थाहा पाएर म माथि ठगियो भनेर कुनै जाहेरवालाले प्रत्यक्ष जाहेरी हाले हो?
छैन, छैन, सहकारीका विरुद्ध हाल्या हो।
छ हो? उल्टो जाहेरी हालेका मान्छेहरूले पनि हाम्रो जाहेरलाई पनि दुरुपयोग गरियो भनेर बोल्ने बरु मान्छे निक्लिए होइन।
आए।
मैले ठाडै जाहेरी हाले हुँ भन्ने मान्छे भेटिएन, त्यो सरकारले उपस्थिति गराउन सकेन। एक दोस्रो, अदालतको आदेशले हामीले पक्राउ गरे भन्यो, अदालतकोले आदेश रवि लामिछाने भन्ने कहाँ छ त्यसलाई समात भनेर न्यायाधीश आफैले खोज्दै गएर प्रहरीलाई गएर निवेदन दिए होइन। अस्ति त्यो रेशम चौधरीलाई समात भने चाहिँ गरेर दिया हो, त्यो त गलत रहेछ भनेर उसैले कारवाही भएको।
होइन त्यो पनि।
भनेपछि सरकारले आफूले सहकारी छानबिन गराएर लाजको पसारो दुनियाँथरी नौटङ्गी गरेर लास्टमा हिरो फिल्मको फाइनल आउँछ नि, अन्तिममा रवि लामिछानेलाई लिएर आएर 11 बजे छिराएर बेलुका राति 3 बजे निकालेर अन्तर्वार्ता लिएर खाजा उहीँ खुवाएर पानी त्यहीँ खुवाएर बाथरुम उहीँ बसाएर रातको 12 बजे बल्ल के दिन परिवर्तन भए पछाडि मात्रै घर सुत्नु जानु दिएको त्यो इन्टरभ्यू लिँदाखेरि सहकारी छानबिनमा। त्यो सके पछाडि सहकारीको कुनै पनि प्रमाण भेटिन भनेर होइन, तर पनि गोर्खा मिडियामा जाहेर खाएकै हो, यो तलब लगेकै हो, त्यसमा चाहिँ छानबिन गर्नै पर्छ है। गोर्खा मिडिया प्रणालीले कुन कुन सहकारीबाट ऋण लगेको छ ती ती सहकारीबाट चाहिँ जो संलग्न छ त्यसलाई समाउने भनेर रवि लामिछानेको गोर्खा मिडिया प्रणालीले पनि ऋण लगाए देखियो। त्यसकारण रविलाई पनि समाउने, छविलाई पनि समाउने, जीवीलाई खोज्न आवश्यक परे के टेलिभिजनमा खोजौँला फर्काएर नल्याउला भन्ने निर्णयका साथ लिएर गएर जाएका हो नि।
भनेपछि ओलीले नै हो पक्राएको भन्ने हो।
एक अब यतिखेर सरकारको नेतृत्व उसको र सरकारले गएर प्रहरी मार्फत निवेदन दिएर रवि लामिछानेलाई पक्राउ गरी पाऊँ भनेर अदालतमा आदेश लिन प्रहरी गएको हो, अर्थात् गृहमन्त्री गएको हो, अर्थात् सरकार गएको हो। प्रहरीको के को रिस रवि छ होइन? प्रहरी कर्मचारीको त रिस होइन नि,
प्रहरीले त उहाँकै हस्ताक्षर अभियानमा साइन समेत हानिदिए, हस्ताक्षर गरिदिए।
होइन होइन सुन्नु न सुन्नु होइन त प्रहरी त कोही सपोर्टर हुन्छन्, कोही जाग्नै पर्छ भन्ने नि हुन्छन्, त्यसरी नभनौँ। तर उनीहरूको पेसेवर हुन्, उनीहरू पेसेवर भएको हुनाले उनीहरूलाई सरकारले आदेश दियो, त्यस पछाडि गएर छानबिन समिति बनाइयो, छानबिन समितिबाट समाचार लगियो। रविलाई त समाचार लग्यो नि त, त्यो लिएर गइसके पछाडि अरूलाई 2 दिन सिद्ध्याउनु पर्ने, उसलाई 92 दिन किन बढीमा 90 दिनभन्दा राख्न नपाइने गरी मुद्दा चलाइयो। एउटा 28 दिनको त्यो पनि हालियो, अर्को 2 महिनाको सङ्गठित अपराध त्यो पनि हालियो, सकेसम्म जेल राख्ने कानुनले भ्याएसम्म। अनि सम्पत्ति शुद्धिकरण हालियो, 3 महिना छानबिनका नामबाट हाल्ने, 90 दिन पुग्यो, 90 दिन पुग्दा दिन ट्याक्क शनिबार पऱ्यो रे भने पछाडि त्यो दिन मुद्दा दर्ता नगरेर 91 दिन पनि राखेर 92 दिन पनि बिदा, आइतबार पनि बिदा राखेर 93 दिनका दिन 10 बजे गयो।
90 दिन त्यसको पनि
हिजो बिदा परे हुनाले म्याद गुजारेर लिएर गयो, त्यो राख्यो।
म्याद गुज्रेर गएको छ मुद्दा पनि।
त्यो देखिदेखि अनि फेरि सुन्नुहोस् न, फेरि घुमाए घुमाई सबैभन्दा बढी धरौटी राखे पछाडि पनि होइन थमौतीभित्रै जेलभित्रै।
तर रविको पक्षमा वकालत
यो जनताले देख्यो, जनताले देख्यो नि त हो। त्यतिखेर सरकारले गलत के गर्यो भनेदेखि त्यहाँ ऋषि पत्नीलाई पनि 1 करोड रुपियाँ धरौटी राखेर छोडे, पूर्वपक्षमा छोड्या थियो भने अथवा पूर्वपक्षमा लगेको थियो भने अथवा धरौटीमा छोड्या थियो भने त्यहाँ अर्को छ नि धनलक्ष्मी गुरुङ, त्यसलाई पनि खोजखाज गरेको थियो भने धनलक्ष्मी भित्र पैसा कमाउने श्रीमती छ नि त अमेरिका, राजीनामा दिए श्रीमती, ऊ मैले छोडपत्र गरे भन्छौ ऊ, हामी छोडपत्रमा विश्वास छैन, हामीलाई राजीनामा दिए भन्छौँ।
धनराज गुरुङ उहाँको अहिले एउटा फोटो, पुरानो फोटोलाई मान्छेले भाइरल गरिदिएर बिचरा तनावमा हुनुहुन्छ अहिले।
के को पुरानो नयाँ त्यो छोडपत्र गए उसको डिभोर्स भएको होइन नि, राजीनामा दिए हो क्या।
ए
कुरो त्यसरी बुझ्नुहोस् न, राजीनामा दिए मन्त्री फेरि मन्त्री हुन पाउँछ,
त्यही हो धनराज गुरुङको पनि।
राजनीति छोड्या मान्छे फेरि मन्त्री हुन पाउँछ?
राजनीति छोडेका मान्छे मन्त्री हुन्छ, त्यसकारण राजीनामा दिए श्रीमती, त्यसलाई लिएर आएर खोज तलास गरेको भए, ऋषिपत्नीलाई राखेको भए, अनि हाम्रो माया राईलाई 1 करोड धरौटी भनेर लिइदिएको भए अथवा 50 लाख लिइदिएको भए जनताले के भन्थ्यो भने होइन त्यो त जसले जस्तो कर्म गरेको छ त्यस्तै हुन्छ, यो रविले पनि गरेको रहेछ गयो भन्ने हुन्थ्यो, मान्छेले पत्याउँथ्यो।
लिइदिएको भए पत्याउँथ्यो मान्छेले।
अब 11 बजे हाजिर भएर 3 बजे आउट, कति जरिमा धरौटी 10 लाख।
3 लाख।
माया राईलाई त नेपाल सरकारले आफैले कोलेनिकाबाट निकासा हालेर होइन 10 महिनाको तलब एक मुष्ट हाल्दैन त गएर हाजिर हो, त्यही 10 लाख रुपियाँ धरौटी राखेर आइज बाबु भनेर पठाइदियो। हो, दियो नि जनताले।
भनेपछि यी सबै हिसाब किताब जनताले राखेको छ।
हो, यो हिसाब जनताले गरो र अनि त्यहाँ सिग्नेचर गरो
त्यसो भने त यसको सिनारियो
होइन। अब यसको परिणाम अब यस्तै काण्ड हाल्दै हाल्दै गयो भने बाँकी छ नि त अझै 22 महिना।
त 84सम्म त
अब 22 महिनामा अर्को रासोपाभन्दा उत्कृष्ट दलको उपस्थिति यो देशमा भएन हो।
आउला र कुनै त्यस्तो
अनि त्यस पछाडि गएर शेरचन्द ओलीको वैकल्पिक जनताले जिम्मा लाउने खाले अर्को व्यक्ति देखा परेन भने लास्टमा जनताले खाने सबैभन्दा ताजा तरकारी भने त्यही रासोपा त भयो होइन।
अरू त
काउली छ किरा लाया, अनि सोजन छ सुकेको होइन, सुकेको, घिरौलो छ ताजा, खाने के त अब? सुकिया सोजन खाएर नि भएन, त्यो शीतल चिनी खाएर नि भएन, रसै आउँदैन।
भएन।
काउली खाउँ भनेदेखि देख्दै कि होइन कालो भइसकेको छ, के सेतो काउली कालो भएको छ, दागै दाग छ, अनिखेर किरा पनि देखिन्छ।
किरा छ, त्यही घिरौलै ताजा हो।
अनि लाखना घिरौलै ताजा हुँदैन, खाइदिन्छ घिरौलो मान्छेले। अब
यो अवधिमा चाहिँ 84सम्म कुनै नयाँ शक्तिको उदय हुने सम्भावना देख्नुहुन्छ यहाँले?
सम्भावना त राजनीतिमा हरेक कुराहरू छन्, तर अहिलेको यो नेपालको क्षितिजमा होइन काहीँ केही पनि देखिँदैन, अहिलेसम्म देखिया छैन
बालेन चुपचाप बस्लान्? बालेनको पनि
होइन। बालेनको अबको तयारी नगर्ने हो भनेदेखि वैकल्पिक रूपमा टेस्ट नभइसकेको पार्टी रासोपा छँदा छँदै बालेनको रासोपाको जस्तो 6 महिना अगाडि निकालेर त्यसले पिकअप लिन सक्दैन,
बालेनले यदि पार्टी खोल्यो भने पिकअप लिन्न?
पिकअप लिँदैन। अब कुन अवस्थामा पिकअप लिन सक्छ भने वैकल्पिक पार्टीले सोसियल मिडियामा कम आलोचित व्यक्तिहरूको समूह होइन, त्यस पछाडि गएर काङ्ग्रेस, एमाले, माओवादीहरूबाट बहिर्गमनमा परेका अथवा छायामा परेका सदस्यहरूले ती दल त्यागेर राजनैतिक रूपमा उनीहरूले नयाँ सङ्गठन सिर्जना गरे भने र अनि त्यस पछाडि गएर विभिन्न किसिमका अभियान बोकेर हिँडेका अभियन्ताहरूको साझा पार्टी जस्तो बालेन, हर्क होइन,
त्यो सम्भावना छ फेरि। हो कुलमान।
दुर्गा, कुलमान लगायतका यी समूहहरू एकै ठाउँमा आएर एउटा नयाँ फर्मेसन सहितको जनताको वास्तविक आवश्यकतालाई सम्बोधन गर्ने नाराका साथ सडकमा आयो भने रबिको अलिअलि त्यो धुलो मैलो त देखिन्छ नि जनताले होइन, धुलो मैलो देखिन्छ, त्यो देखिया हुनाले त्यसमा विकल्पमा जान सक्छ, त्यो नजाला भन्न सकिँदैन।
देखिन्छ। होइन भने एक लौटी।
होइन भने अब 6 महिना अगाडि आएर बालेनले खोले लेन हुन्छ होइन, धर्म हुन्छ नि। अब जित्ने कति भोट आउने कति त्यो थाहा नपाइकन बौद्धिक पछि लाग्दैन, हार ऊमा लागिहाले 4 लाख भोट आउँदैन, के गर्नु, समस्या हुन्छ नि।
भनेपछि यदि पार्टी खोल्ने हो भने तपाईँले नाम लिएका पात्रहरूको विषयमा चर्चा पनि भइरहेको छ, उहाँहरू कहीँ न कहीँ छलफल मिटिङमा छन् भन्ने पनि सुनिन्छ।
अब त्यो होइन, त्यो किसिमले वैकल्पिक स्रोत ऊ र जनताले पत्याएको मान्छे प्लस उनीहरूले बोक्ने एजेन्डा जनताको सम्बोधन गर्ने खाले एजेन्डा दुईवटा बोकेर आयो भनेदेखि त तपाईँको अस्ति राजालाई 25 गते छ नि, फागुन 25 एयरपोर्टको फागुन 25 भन्दा बढ्ता हुन्छ हो जुलुसा, पैसै चाहिँदैन नयाँ पार्टीका मान्छेहरूलाई चुनावमा, उठ्दै पुग्छ।
कुलमान, बालेन, हर्कहरू। एयरपोर्टमा।
हरि ढकालले जित्यो यार, भोट कसलाई हाल्यो भने रविलाई हाल्यो भने त्यो गन्दाखेरि जम्मै हरिले पाएर बर्बाद भयो चितवनमा। जिते होइन हरिले, कसलाई थाहा थियो हरि ढकाल भनेर भोट हाल्यो र रवि लामिछानेले भोट हाल्यो नि
जिते। सेयर कारोबार गरेर बस्ने मान्छे होइन।
होइन। त्यो हुन्छ हेर्नुहोस् होइन, त्यसलाई त्यो अप्ठ्यारो पार्दैन।
त्यसो भने यदि रविको काउन्टरमा पुराना दलको खैरियत छैन, यदि रविलाई कोही काउन्टर दिन आयो भने त्यो भनेको बालेन, हर्क, गोपी हमालहरू, कुलमानहरूले यदि मिलेर एउटा
त्यो एउटा त्यो वैकल्पिकले, मैले वैकल्पिक मात्रै खोलेर नि हुँदैन, वैकल्पिक उम्मेदवारले जनताको अहिले ग्रासरुटको जनताको एजेन्डालाई सर्लक्क उठाइदियो भनेदेखि त्यसले बेजोडले ल्याउँछ।
एजेन्डाहरू
किनभने तपाईँ हामीलाई थाहा छ नि, यो यी तिनटै दललाई जेल जाक्ने कसले भने पछाडि राजा ल्याउने, डाका फसाउने जाक्ने, यही नाराका साथ होइन, राजा ल्याउने डाका जाक्ने भन्ने नाराका साथ सबैले राजा आऊ देश बचाऊ भन्दै गएका हुन् पछि लाग्यो होइन। अनि रवि लामिछानेलाई यिनलाई घुमेर नाकको डाँडे नै भाँच्छु भने पछाडि भाँच्छ कि क्या भने पछाडि हाले हो भोट होइन, डाँडे नै भाँचिदिन्छ यी डाकाहरूको भनेर हाले हो भोट होइन।
डाँडी भाँच्छ कि भनेर हानेको
अर्को दुर्गा प्रसाईका पछाडि खुर्र कुदेर आएको 20 लाखसम्म फेरि मिना होइन, फेरि काम गर्नलाई 5% ब्याजको पैसा होइन, जनतालाई झुन्डेर किन मर्नु दिने भने पछाडि
भने ब्याज नतिर्नुहोस्, ऋण नतिर्नुहोस् भनेपछि त जनतालाई पनि ढुक्क भयो।
होइन त्यो त सम्बोधन गर्नै पर्छ, मैले साथ दिए नि छु, मेरो नि एजेन्डा त्यही हुन्छ। किनभने 10जना 20जना 100जना 150जना राज्यमा 1000जनासम्म भयो, ऋण नतिर्ने मान्छे भयो भनेदेखि नियतिले नै अप्ठ्यारा परेको भए पनि त्यो भाग्यलाई भनेर दोष दिए हुन्छ, भाग्यलाई दोष दिए हुन्छ होइन। एकजना दुईजना भयो भने कारवाहीको दायरामा ल्याउनु पनि पर्ने हुन्छ। जब हजारौँ मान्छेलाई एउटै समस्या पर्छ त्यस पछाडि त्यो समस्या भनेको राष्ट्रिय समस्या हो, राज्यले त्यसलाई सम्बोधन गर्नुपर्छ। अर्थात् अहिलेका पीडितहरू, ऋण खाएर ऋण तिर्न नसक्ने मान्छेहरू, बचत गरेको पैसा डुबेर सहकारी डुबेका सहकारीहरू, लघुवित्तहरू, यिनीहरूको चाहिँ अवस्था नियतले खराब भएकोलाई त कारवाही गर्नु पर्थ्यो। यो अवस्था नियतिले आएको हो, यो कसैले पनि नकार्न सक्दैन र हुँदैन पनि। किनभने 72मा हाम्रो एउटा क्रमिक रूपमा ऋण लिने काम गर्ने भन्ने प्रक्रिया अगाडि बढिसकेको थियो। सहकारी खोल्ने, त्यो सहकारीको मार्फतबाट ऋण लिएर काम गर्ने भन्ने एउटा कन्सेप्टले अगाडि बढिसकेको थियो। राज्यले अनुमति दिएको थियो, वैध रूपमा काम सुरु भएको थियो। 72मा भूकम्प गयो, भूकम्प गए पछाडि एकचोटि आर्थिक रूपमा देशमा एक धक्का लाग्यो नै, राज्यको आर्थिक स्वरूपमा धक्का लाग्यो होइन, अनि तहस नहस भयो।
तहस नहसै भयो नि।
त्यसले गर्दाखेरि मान्छेको आय आर्जनमा अलिकति अन्यत्र खर्च गर्नुपर्ने भयो, नियमित काममा अवरोध घट्यो। हिन्दुस्तानले नाकाबन्दी लगायो, जसले गर्दाखेरि दैनिक रूपमा जुन रेसियोमा कमाउँछु र यति ब्याज तिरेर यति बचाउँछु भनेर इमान्दारीपूर्वक काम गरिरहेको मान्छेलाई त्यसले अर्को झड्का हान्यो होइन। त्यसपछि गएर अर्को आर्थिक मन्दी, कोभिड, धेरै कुराहरूले यो 10 वर्षको दौरानमा धेरैवटा चिजहरूले आर्थिक कारोबार गरेका ऋणमा डुबेका मान्छेहरूलाई सहज वातावरण दिएन।
ओके सर, अब म फेरि ओके ओके
पढ है, म आउँछु त्यही अलिकति सकाइ यसलाई। वातावरण दिएन, नदिए पछाडि मान्छे नियतिले डुब्यो। नियतिले डुबेको मान्छेलाई राज्यले बचाउनु पर्छ, इजाजत राज्यले दिया हो। त्यसमाथि बदमासी यी भटाहरूले आफैले डढ्दै यार तिनलाई। आर्थिक मन्दी र सहकारीको पैसा ठगेर खाएको त शेरचन्द ओलीले हो नि त, दोष पो रविका थाप्ला, त्यसले त 15 करोडको भाग लिएन हो,
मेरो भागमा परेको म तिर्छु समेत भनेको छ।
15%, 9 करोडको, 9 करोडको होइन, 9 करोड मध्ये पनि उहाँ त्यो 30 करोडको त त्यसको 5 करोडको त टिभी नै छ नि त त्यहाँ होइन। अहिले नि ग्यालेक्सी फोकेलाई बेच्ने हो भने त्यसका पुरै डेकोरेसनदेखि लिएर गएर त्यो खर्चहरू हेर्ने, अब ती डिसेन्टिनाहरू यताउति सबै किनेको, अहिलेको रोयल्टी तिरेको, इजाजत पत्र, लाइसेन्स, त्यही बेचे पनि 25-30 करोड आयो होइन। त्यहाँ लगानी गरेको छ, कर्मचारीले तलब पनि खुवाएको छ, पर्छ 4 करोड, धरौटी 3 करोड, बस्नु परेको छ जेल होइन। 87 अरबको मान्छे कहाँ हो कहाँ हो,
पत्तै छैन होइन। रवि लामिछानेलाई जेल हालेर सहकारी पीडितहरू दुई चारजना 8-10 जनाले पनि यदि आफ्नो पैसा फिर्ता पाएको भए जनतामा यो खालको रविप्रति अझै सहानुभूति बढ्थेन होइन?
40देखि 50 लाख मान्छेहरू ठगिया छन्। 6000 मान्छेलाई पैसा फिर्ता गरी भन्छ सरकार। त्यो कस्तो पैसा फिर्ता गरे थाहा छ? तपाईँ ऋणी हुनुहुन्थ्यो, मेरो बचत थियो होइन, त्यसमा अनि मैले के भने भनेदेखि तपाईँको 10 लाख रुपियाँ ऋण तिर्नुपर्ने, मेरो बचत छ 8 लाख 10 लाख रुपियाँ पैसा, तपाईँले ऋण तिर्न पर्ने 10 लाख होइन, मलाई 4 लाख रुपियाँ दिनुहोस्, तपाईँहरू म जाउँ होइन, मेरो बचत फचिया तपाईँको ऋण फचिया भने पछाडि तपाईँ मक्ख परेर आएर मैले 4 लाख त्यागेँ बापत तपाईँले ऋण मुक्त भइदिए बापत दुईजनाको समस्या हल गरेको सरकारले।
ए त्यही हो भने चाहिँ ऋण फिर्ता।
यो त 70% त्यही भएको छ। अनि अर्को पनि भएको छ बचतकर्ताहरूलाई मिलाउनुमा, अर्को पनि भनिदिन्छु होइन, 10 लाखको जग्गा होइन, तेरो 10 लाख तिर्नु छ, यो जग्गाको मूल्य 20 लाख, बाँकी 10 लाख लिएर यो जग्गा तैँ पास गर भनेर भनेको छ।
ए
यता हजारौँ के छ,
ओके, अब यो जेबी राईलाई चाहिँ यिनीहरूले के गर्छन् सर? जेबी राई ल्याउँदैनन्?
संरक्षण गरेर राख्छन् उनीहरू, जोगाएर राख्छन्। दाता हो, हिजोको कमाइ खुवाएको मान्छे हो, गुण बिर्सिनु हुँदैन, दुई खुट्टालाई गुण छैन भन्नु हुँदैन होइन। पर्या बेला चुनाव जित्न र यत्रो कमाउनलाई त्यसको पनि योगदान छ। हिजो चुनाव लड्ने बेला खर्च दिएको थियो नि त, त्यही त हो नि।
त्यही भएर हो नल्याएको यिनीहरूले।
त्यो टाइमहरूलाई सोध्नुहोस् न एकचोटि, चुनावमा कति खर्च दिएको थियो भनेर।
टाइमरी भने
छिमेकी न हो जीबी राई, टाइमहरूको छिमेकी होइन
को टाइमरी फेरि?
यो, के अरे सुशासन समितिको अध्यक्ष के राज्य व्यवस्थाको टाइमरी खतिवडा होइन, त्यो
ए रामहरि खतिवडा भन्नुभयो। उहाँको त पुरानो सम्बन्ध, उहाँको एउटै जिल्लावासी पनि हो।
हो, चुनावमा खर्च पनि हो होइन।
ए
उसले चाहिँ के मन परे मान्छेलाई उसले चाहिँ सहयोग गर्न नपाउनु, पर्जनले लिन पाउने, ओलीले लिन पाउने, शेरुले लिन पाउने, आफ्नै जिल्लाको नेतालाई चाहिँ सहयोग गर्न नपाउनु, गरिदियो केटाले, आफ्नो होइन गाउँले पैसा त हो नि, हालिदियो त के आवश्यक परेको थिएन, काम लाग्छ, गाउँले छोराले जम्मा गरिदिए पैसा छ।
जनताको पैसा। तर एउटा दबाब त छ नि त, जस्तो जनताले अब यहाँ जस्तो व्यक्तित्वहरूले पनि क्वेसन उठाइरहनु भएको छ, जनताले पनि भनिरहेको छ यदि सबै कुरा रवि जीबी राई हो भने जीबी राई चाहिँ किन उसलाई नेपाल नल्याउन सकेको, किन चाहिँ पक्राउ
16 अरबको साहु हो त्यो, 16 अरबमा 16 अरब होइन, बिचरा त्यसले हद्दो भएदेखि 1-1.5 अरब रुपियाँ पैसा साह्रै बाटो भयो, 1.5-2 अरब लग्या होला, नत्र त्योसँग पैसा छैन।
सबै बाँडेको यिनीहरूलाई?
कस्तो कुरा गर्नुहुन्छ, म बाँडे हो र म तपाईँलाई भनिहाल्छु नि। सुरुमा गोल्ड कोस्ट लिएर आयो, त्यसलाई गैर कानुनी भनियो, ऊ जेल परेन, जेल नपर्ला उसको लगानी भयो, घुस खाइदिए नि त, उसलाई जोगाइदिए नि, त्यो खर्च क्युमुलेटेड भएर जोडिएर बस्यो। त्यसको भरताल गर्नलाई उसले के गर्यो, युनिटी लाइफ खोल्यो।
एउटा लाइफ खोल्यो।
युनिटी लाइफबाट अलिअलि कमाएको त्यसलाई नि गैर कानुनी भनिदिए, त्यहाँ पनि ऊ जोगियो। गोर्खा विकास बैंक त्यसलाई नि डुबायो होइन, ऊ जेल परेन, जेठान जेल पऱ्यो, त्यहाँ पनि ऊ जोगिनु पऱ्यो, बाहिर सडकमा हिँड्नलाई लाग्छ नि त खर्च। सरकारले फरार लिस्टमा राखेर देखेको नदेखेको गर्नलाई त खर्च लाग्यो नि त। यिनलाई चुनावमा सहयोग नगरे भए लिएर गएर जाँदैन थियो होइन, बेमानीहरूलाई त कुर्दैन थिए। यो सरकारमा भएका ठुला नेताहरूको पहुँचमा खर्च पुर्याउन सकेका हुनाले ऊ जेल जानु परेन, त्यो पनि यिनले खाइदिए। त्यस पछाडि सहकारी खोल्यो
सहकारी पनि डुब्यो।
होइन, अब सहकारीको पैसा लिएर गएर बल्ल बल्ल त्यतातिरको हिसाब मिलायो, सहकारीमा घात हुन थाल्यो। अब मलाई नसमा है भनेर 72 73 सालदेखि नै समस्याग्रस्त हो होइन, र पनि पैसा उठाउँदै पैसा चलाउँदै पैसा उठाउँदै पैसा चलाउँदै गर्दै गर्न पाएको। त्यो 80 सालसम्म कसरी जोगियो? 72देखि 80सम्म 5वटा सहकारी खोलेर 5वटा सहकारीको अध्यक्ष आफै भएर कसरी जोगियो? सबैलाई मुखबुझो लाएर जोगिया हो। इभन त्यो बडाल छ के अरे त्यो केशव बडाल भन्ने छ नि सहकारी बोर्डको, त्यसका मुखमा पनि कति जाको टाढको टोडको जाको उसले होइन भने त्यसले किन छानबिन गरेन, किन हालेन उसलाई? पापा चौडाको एउटै गैर कानुनी काम गरेको थियो नि त है।
गैर कानुनी काम हो।
त्यो गर्दाखेरि पनि उसलाई हालेन, यतिन्जेल टिक्नु पऱ्यो। त्यो टिक्दाखेरि चेक जाँच गर्ने आउनेलाई नि मुखबुझो लाउनु पऱ्यो, पक्रिन आउनेलाई पनि मुख बुझ लाउनु पर्यो, नपक्रिदिए है भनेर उताबाट आदेश गराउनलाई पनि निवेदन हाल्नु पर्यो। यसको रुपियाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरन्त पाइनेछ भन्ने निवेदन दिनु पर्यो। अरू निवेदनले कुरो सुन्ने होइन मान्छेले, होइन?
त्यही भएर पनि जो।
गयो अहिलेसम्म। अब फर्केर आएर मैले यो केसबाट जोगिँदा यति, यो केसबाट जोगिँदा यति, फलानालाई पनि मैले दिएकै हो, फलानाले चाहिँ खाएको छैन भन्न सक्छ मेरो अगाडि भनिदियो भने त यिनको त राजकुमारको है बलले पछि खायो भने जस्तो भइहाल्छ जीवीले आएर बोलेपछि। अनि त्यसकारण जीवीलाई ल्याउँदैनन्।
ओके सर, अन्तिममा छोटो चर्चा गरौँ। जस्तो अहिले पछिल्लो समय खास गरी नेकपा एमालेमा एमालेको अध्यक्ष केपी ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बिचको जुन खालको विवाद बाहिर आइरहेको छ, अब विद्या भण्डारीको त सदस्यता नै खारेज गरिसक्यो, राजनीतिमा पुरै ब्यान्ड गरिसक्यो उनलाई, पत्रकार सम्मेलन गर्नुभयो, मलाई चाहिँ मेरो सदस्यता खारेज गर्ने कुनै पनि अधिकार छैन, मलाई केपी ओलीले दिया हो र मलाई त मदन भण्डारीले शपथ खुवाएको हो, 40 वर्ष 45 वर्ष भयो मैले एमालेको सदस्यता लिएको, म अहिले पनि राजनीतिमा फर्केर यो देश बनाउन चाहन्छु भन्नुभयो, तर यतापट्टि पुरै एमाले उनलाई रोकिसकेको अवस्था छ।
भीमरावलाई सदस्यता कसले दिए? ओलीले दिया हो। भीमरावले सदस्य लिँदाखेरि ओली अध्यक्ष
थिएन
थियो। अनि सिपी मैनालीलाई कसले बनाएको सदस्य? राधाकृष्णलाई दिया सदस्यता कसले? माधव नेपाललाई कसले दिए?
वामदेवलाई
वामदेवलाई कसले बनाएको? सबैको खारेज गरिदियो। विद्या कौन सी बात है? पाउँदै पाउँदैन। मुकुल ढकाललाई पार्टीको नाम राख्ने नरन गर्ने बाहुन पनि त्यही हो। हामीसँग शब्द चोरेर लिएर गएर
सबै विधानदेखि लिएर सबै कुरा
शब्दै चोर्या नि हामीसँग त। स्वतन्त्र राष्ट्रिय अभियान भनेर चलाएर हिँडेको थियौँ हामी, थाहा छ नि तपाईँलाई?
तपाईँले फर्केर नाम चोरिदिइहाल्यो।
स्वागत नेपालको स्वतन्त्र राष्ट्रिय अभियान भन्ने थाहा छ? अनि मेरो भिडियोमा हेर्नुहोस्, तपाईँलाई स्वतन्त्र राष्ट्रिय अभियानका अर्थ विभाग प्रमुख भनेको भिडियो 2074 सालतिर तपाईँले फ्याट फ्याट भेटाउनुहुन्छ। सुरुमा 500 र 1000को नोटलाई बजारबाट विस्थापित गरौँ भन्दाखेरि अर्थ विभाग प्रमुख स्वतन्त्र राष्ट्रिय अभियानका अर्थ विभाग प्रमुख भनेर बोलेको छ। उन्नत लोकतन्त्र पार्टीको अर्थ विभाग प्रमुख भनेर भनेका भिडियोहरू तपाईँले खोजेर हेर्न पाउनुहुन्छ। रविको पार्टी जन्मेकै थिएन, मेरा भिडियोहरू च्यापच्याप्ती छन्। मुकुल ढकालले शब्द शुद्ध चोरेर लिएर गएर स्वतन्त्र राष्ट्रिय अभियान विधान जति जम्मै चोरेर लिएर गएर रविले हुबहु चिडै चोर जिङ्गर लिएर गएर 21 ल्याइदियो। हाम्रो पार्टीको छैन भरिलाई भोट हो, स्वतन्त्रबाट ल्याएको स्वात नेपालले काँग्रेसले भोट हालिदिया हो। खैर केही कुरो फरक परेन, जहाँको जेसुकै लिएर आए पनि स्थापित गर्यो पार्टीले, गरायो नि त उसले। भने पछाडि चोर लिएर गएको मुकुल ढकाललाई किन निकाले?
उहाँ त म अझै पनि
रविलाई रासोपा भन्ने पार्टीको नाममा नामाङ्करण गरेर रासोपा दर्ता गरेर चुनावमा पठाएर जितेर आए पछाडि आफै बाहिर निक्लेर हिँडे होइन भने हो।
हो,
त्यहाँ विद्यालाई किन चाहियो रे? के चाहिँ नपुगेर चाहियो अरे पार्टीको सदस्य? आयो हुन्छ त स्वतन्त्र राष्ट्रिय अभियानको म पनि बनाइदिन्छु सदस्य, खाँचै भए
उहाँले त एमालेकै चाहियो भन्नुहुन्छ। म एमालेकै अहिले पनि उहाँले त हिजो पूर्व राष्ट्रपति होइन, पूर्व उपाध्यक्षको हैसियतमा उहाँले हिजो पत्रकार सम्मेलन गर्नुभयो।
ठिक छ। पूर्व अध्यक्ष नै लिएर गएर नेकपा यस भनेर राखेको छ त।
माधव नेपाल
15 वर्षसम्म महासचिव गएको होइन, अध्यक्ष र महासचिव दुइटै गएको।
हो,
अध्यक्षमा गए पछाडि पनि एउटा कार्यकाल अध्यक्ष होला, त्यहाँभन्दा अगाडि महासचिव गएको होइन भने महासचिव अध्यक्ष जे होस् भाइटल पोस्टको सबैभन्दा ठुलो मान्छे उही हो। अहिलेको शेरचन्द ओली भने जस्तो गिरिजा चण्डे र त्यो ललिता नेपाल होइन पहिलाका होइन, ललिता नेपाल पतञ्जलि भने नि हुन्छ, केही फरक पर्दैन होइन।
माधव नेपाल।
त्यो सँगै खाएका होइन नि तिनले। भनेपछि अब उसको सदस्यता खोइ त कति नम्बरमा पर्छ र एमालेमा?
तर त्यसरी चाहिँ सदस्यता खारेज गर्न चाहिँ मिल्ने हो र खासमा? उहाँले त त्यो प्रक्रिया नै गलत भयो।
के मिल्दैन? ए राष्ट्रपति जस्तो भएको मान्छे तातन झारोसँग एमालेसँग सदस्यता ले भनेर फर्किन मिल्छ भने ओलीले आफ्नो भाग खोज्न आउने मान्छेलाई निकालिदिन मिल्दैन?
मलाई चाहिँ त्यो पनि प्रक्रिया हो नि।
पार्टीलाई सहयोग गर्छु भनेर आएको हो र भने आज एक रात तपाईँ मैले दुःख पाएँ, म तपाईँ घरमा बास बस्न आउँछु भनेर आएकोलाई बास दिने हो।
आज मलाई घर मान्छे बिरामी मान्छे कुरेर बस्नु छ, तपाईँ आउनु न राति मलाई साथी हुन्छ भनौँ भने तपाईँ आएर बस्ने हो होइन। बेलुका यसका गोजीमा कति छ त्यति उछिट्याएर लिएर जान्छु भन्ने थाहा पाइ पाइ आउनु थाल्नु भनेदेखि हाल्ने होइन बिरी आग्लो।
विद्याको त्यही हो र नियत।
विद्याको नियत त्यही होइन त।
उहाँ त म एमालेबाटै राष्ट्रपति भएको हो, फेरि पनि म एमालेकै राजनीतिमा फर्केर यो देशको सेवा गर्छु भन्नुभएको छ।
व्यापक व्यापक सेवा गर्छन् तिनले। अहिलेसम्म 8 वर्ष हुँदाखेरि काहीँ कतै देशलाई हुँदो गरेको भन्ने कुरो रेकर्डै छैन। जति गरेको ओलीलाई हुँदो गरे। गाउँले झुकिया एउटा नागरिकता विधेयकमा विद्यालय रोकिने भनेर गाउँले झुकिया छ। त्यो 2 गते 3 गते 4 गते 15 दिन पुग्ने, 2 गते सदनै सिद्धिने भएको हुनाले ओलीको निर्देशनमा निर्देशनात्मक आदेशले रोक्या। अनि रातको 12 बजे पनि ओलीलाई सहयोग गरे।
संसद विघटन गरिदिनु भयो।
शपथ खुवाउँदाखेरि लाजको पसारो आफ्नै बेजत हुने गरी त्यो पर्दैन भन्दा हिँ गरे। वायु प्रधानमन्त्रीभन्दा दुई त माथिको मान्छे होइन, शपथ खारेज गरिनुपर्छ होइन।
हजुर,
शपथ ग्रहण गराउँदा गराउने व्यक्तिले जे जे शब्दमा जुन जुन अक्षरमा शपथ गराएको त्यही त्यही उच्चारण गर्नुपर्छ होइन। अन्तर्राष्ट्रिय अभ्यास होइन। अदालत गएको भए र त्यो शपथ दोहोऱ्याएर गर्नुपर्छ पर्दैन, त्यो पर्दैन। ल त्यसमा पनि मक्क परे के गरे त्यो। अनि तपाईँले देश र राज्यका लागि अब उसै त म यो शेरचन्द ओली तिनटैलाई कसरी तलाउने निकाल्न सकिएन, हिटिङ थेरापी दिन पाए हुन्थ्यो भगवान् भनेर बसिरहेको छु म। अब लासमाथि कात्रो अर्को थप्ने टेस्टेड पात्र
उहाँको पनि पछि त मान्छे देखिए नि त, विद्या भण्डारीको पनि समर्थनमा
कहाँ देखिए, सबै क्यामेरा देखिए, मैले हिजो हेरिसकेँ, बुमै बुम देखियो।
होइन, ईश्वर पोखरेल उहाँको समर्थनमा हुनुहुन्छ होइन, एमाले भित्रकै अरू कर्ण थापा लागिराख्नु भएको छ, पूर्व
कुन बिचरा लाजको पसारो ओलीले दायाँ बायाँ नगर भने पछाडि ईश्वर पोखरेल घौटो परेर, कर्ण थापा रिपोर्टर्स क्लबमा, अनि युवराज गेवाली र त्यो के अरे अर्को सुरेन्द्र पाण्डे यसो चाहिँ नगरे भए हुन्थ्यो भनेर थरथर कामेर ओलीका छेउमा 19 जनाले विद्याको पक्षमा बोल्ने भने बढ्ता फुरफुर नगरे हुन्छ भने पछाडि 3 जना भए एकैचोटि 16 जना गायब।
बोल्न नदिएपछि
खोइ बतासे भट्टराई कहाँ गयो? आठाने पौडेल कता छ? विद्यालय साथ दिएर हिँड्या। अनि हाम्रो त्यो पुकुले हेप्ने बासकोटो खोइ आमाको पक्षको त्यहाँ बोले, सुन्नुभयो देख्नुभयो?
थिएन नि।
हिजो पत्रकार सम्मेलन गर्दा कुन चाहिँ घामबहादुर थियो त्यहाँ?
भनेपछि केपी ओलीको डरले सबै ब्याक भयो होइन, 16 जना।
हो त्राइमाम छन्, बहुमतमा ओलीका विरुद्धमा छन्। ओली पीडित समूहको राम्रो झुन्ड छ एमालेमा, तर ओलीका पछाडि बोल्न सक्ने क्षमता भएको त्यही पुकुले त हो नि, हेप्ने बासकोटा होइन। म झोले होइन भन्ने पछाडि कसैले झोले पनि लिनै सकेन। त्यसमाथि विद्या भण्डारीले ऊ त नेकपा एमालेको सदस्य होइन, अनि ओलीले त्यो पार्टीलाई नेकेपी ए झोले भनेर परिणत गरिसकेका छ।
हो।
त्यो पार्टीको सदस्यता छ रे विद्यासँग, त्यो त झोले पार्टी हो नि त।
अब त्यसो भए चाहिँ विद्या भण्डारीले के गर्ले त्यसो भए के लाग्छ यहाँलाई?
के पनि गर्दैन, अब सिद्धियो।
घर बस्नु
अब रामबहादुर थापा कहाँ छ अहिले? बाल्किन खाँड होइन, अब भीमरावल बुरुक बुरुक उचालेर जम्मै अभियन्ता जति गएर कार्की ब्याङ्कटमै होइन भिडभाड जम्मै गरेको थियो नि।
गरेको नि,
अब लास्टमा लिएर आएर राजावादी कार्यक्रममा अतिथि बनाएर बोल्न थाले।
त्यही हालत विद्या भण्डारी पनि अब हुने।
त्यहाँभन्दा कति त अब हिजैबाट भन्न थाले विद्या भण्डारी, शेखर कोइराला, भीम रावल जम्मै मिलेर राजासहितको अब यिनीहरूका विरुद्ध एउटा सङ्गठन बनाउनुपर्छ भन्न थाले।
अब राजा फर्काउने अभियानमा लाग्छन् विद्या भण्डारी, भीमरावलहरू।
होइन, कुनै बैठकमा उनलाई पनि प्रमुख अतिथि के को रूपमा बोलाइदिन बेर लाउँदैनन्, बोलाउनेले बोलाइदिन्छ, के मतलब? यिनले कहीँ जानु नपाएपछि जान्छन् ती, भोलि प्लेटफर्म नपाएपछि राजनीतिमा मुख चिलाउँछ पुग्छन्।
तर उहाँले त हिजो च्यालेन्ज दिनुभएको छ केपी ओलीलाई।
के च्यालेन्ज थियो? रुवाबासी थियो हिजोको। अस्ति सुन्नुभयो नि, माछ किराँतकी छोरी हुँ, हिजो अर्काले लेखे पढ्दाखेरि पनि डराइ डराइ, अर्काले लेख्दै पढ्दाखेरि पनि डराइ डराइ,
हो, म खुट्टा कमाउँदिनँ भन्नुभएको थियो।
खुट्टा कामेन, जिउ मात्रै थर्किया हो।
छैन, बाँकी छोडिदिनुहोस्। अब यसको विषयमा हामीले छलफल गरिरहनु पर्ने कुरो होइन। ऊ अर्काले उचालेर आएको पात्र हो। उसको हैसियत कति थियो भने राष्ट्रपति भइसके पछाडि दलगत राजनीतिबाट माथि उठेर देशमा भएको व्यथितिका विरुद्धको आवाज र उत्पीडित वर्गहरूको लागि उत्थानका प्रोग्रामहरू बोकेर त्यही मदन भण्डारी फाउन्डेसनलाई नै अगाडि बढाएर जसरी राजाको हिमानी ट्रस्ट भनेर सुरु गरेको छ त्यस्तो एउटा प्रोग्राम चलाएर 1-2 वर्ष गरे भए अनि ओलीले एमाले सिध्याउन थालेको थियो होइन। ओली अहङ्कारी हो नि त, यो घमण्डी हो होइन, यो विद्या घामट हो, ओली अहङ्कारी हो, अरू त केही होइन भने पछाडि त्यो अहङ्कारले एमाले सिद्धिँदै थियो। 2 वर्ष पछाडि विद्या आऊ एमाले चलाऊ भन्ने नारा लाउँथे, अनि आएको भए चाहिँ बुद्धिमान भनिन्थ्यो।
ए, त्यो बाटो गएको भए विद्याको
त्यो बाटो ठिक थियो होइन। एमालेको अध्यक्ष हुनु परेको थियो भनेदेखि यसै मान्छेले दोष लगाएको, उसै मान्छेले दोष लगाएको, चुपो लाएर सहेर बस्या भए ओली राष्ट्रपति हुन जान्थ्यो।
अध्यक्ष
पार्टीको अध्यक्ष पनि मै त हो नि भने पछाडि हिजो राष्ट्रपति सही गर्ने पो विद्याले, राष्ट्रपति त मै हो भन्थ्यो ओली। अब एमालेको अध्यक्ष पनि मै हो
राष्ट्रपति मै हो।
भन्थ्यो, अध्यक्ष पनि मै हो भन्थ्यो, विद्यालय बनाउँथ्यो।
तर यहाँ कसरी मान्छे चर्चा गर्छन् भने अहिले पनि केपी ओलीले नै विद्यालाई अगाडि ल्याउन खोजेको, भोलि आफू राष्ट्रपति हुने, एमाले अध्यक्ष विद्यालय बनाउने र भोलि चाहिँ प्रधानमन्त्री विद्या भण्डारी होइन, राष्ट्रपति केपी ओली, राष्ट्रपतिको शासन पनि आफै चलाउने, यता एमाले पनि आफै चलाउने र सरकारको प्रधानमन्त्री पनि आफै चलाउने भन्ने त्यो पनि गेम छ भन्छन् केपी।
होइन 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 होइन, त्यो गफ मात्रै हो, त्यो होइन। त्यो हिजोको कन्डिसन देखेर भने अहिले विद्यालय उसको त्यो गेम थियो भने विद्यालय यसरी जिस्क्याएर माधव नेपाल र प्रचण्डलाई पनि पछि लाएर ल्याउनु भनेर विद्यालय डोर्याउनु जाँदैन थियो। हिजो विद्यालय गलत्याएर निकाल्दाखेरि म त एकचोटि राष्ट्रपति भइहालेँ के मतलब भन्ने र होइन, सहने ठाउँ छ, सहनै गाह्रो त नानी बाउ दाललाई भइन्छ। विद्या लिएर आउँला र मेरो पार्टी त्यहाँ मिसाउँला, 63 सिट लिएर आए पनि म सहितको भनेर को मलाउँला भन्ने आशले बस्या। विद्या जान्न नपाए पछाडि त्यसको हरिविजोग त उसको भएको छ त। देशमा वाम एकता भनेर गर्ने, अब आफू लड्दा एक सिट नआउला, एमालेसँग मिले पछाडि एमाले 63 सिटमा पनि त मेरो नि भन्न पाइयो नि त, पार्टीमै मिलिसकेपछि त।
तर केपी ओली चाहिँ विद्यासँग त्यति किन डराएको छ? किन डराएको? एउटा सामान्य एउटा सदस्य पार्टीमा आउँदा उहाँको सदस्य सक्रिय भएर आउँदाखेरि के आपत हुन्थ्यो?
डराएको त कारण यसो नि त, विद्या भण्डारीसँगै त्यहाँ आएको भए डराउँदैन थियो, मस्किन्थ्यो होइन। विद्या भण्डारीसँगै अरू चारवटा लठे त आए कि प्याच्च हिर्काइहाल्छन् कि भन्ने डर भयो।
ए, ईश्वर पोखरेल।
लठेत भनेको ओली पीडित समूह, अनि उत्तराधिकारी हुन नपाउने समूह, अनि त्यस पछाडि गएर उचालिदिने देशी विदेशी समूह, अनि त्यस पछाडि गएर एमालेबाट बाहिर गएका केटाहरू, अनि इन्क्लुडिङ नानी बाउ दाहाल माओवादी ग्याङै आएको त्यो पछाडि डराउनु पर्दैन।
त्यहाँबाट तर्सेका हुन् ओली,
त्यो ग्याङै आयो नि त पछि पछि लाएर।
त्यहाँबाट तर्सेर बरु योभन्दा त
अनि के भन्छ नि, गीत गाउँथ्यो नि एउटाले, आफ्नै छायाले पनि तर्साउँछ भन्छन् अँधेरीमा भने जस्तो अन्धकारमा छाया दिएको, अनि उसको त छाया आफ्नै छाया त हो नि विद्या त, ओलीको आफ्नै छाया होइन।
घात गर्छ। होइन होला,
राष्ट्रपति हुँदादेखि आजभन्दा अगाडि विगत हेर्नु न, आफ्नै छायाले पनि तर्साउने भयो अँधेरीमा, त्यही अँधेरोदेखि आत्या हो ओली।
त्यसकारण बरु ग्राउन्डबाटै आउट फालिदिएपछि सक्यो।
पहिले
तर वाम एकताका लागि त उपयुक्त पात्र विद्या भण्डारी हो भनेर चर्चा भएको थियो
होइन होइन होइन, यो देशमा आफ्नै पार्टीमा काम नलाग्ने स्वाटहरू, बजार स्वाटहरू जम्मै मिलाएर एकै ठाउँ कस्तो होला त्यो कटरको भारी रुखको धोक्रा हालेर बोक्नुहोस् त।
विगतमा त भयो नि। अनि हिजो विगतमा जनताले त पत्याएन, नेकपा भन्यो, हेर्नुहोस् झन्डै 2/3 सिटमा नेकपा पुग्यो, एमाले र माओवादी मिल्दाखेरि।
सुन्नु सुन्नु, कसले पत्या हो? त्यसैले गर्दाखेरि कटरको भारी भने भीमरावल जस्तो हट्टी हट्टी मान्छे हो नि त, हक्की भन्ने कि
हक्की भन्ने नि निडर मान्छे हो।
कहाँको हक्की हट्टी निडर होइन, एकरो लाग्ने होइन, मैले भने मात्रै ठिक भन्ने। नानी बाउ दाल खुसखुस खुसखुस खुस गर्ने त्यो पिँध्नु भएको लोटा, अनि माधव नेपाल चुस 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 मान पुगेन भन्छ हो। अर्को विप्लव, ढुङ्गाले हानेर पनि खर्च जुटाउनु पर्ने, प्रेसर कुकर पड्काएर नि पैसा जुटाउनु पर्ने हो। आदर्शका मात्रै कुरा गर्ने हाम्रा किरणजी होइन, वाम एकता भने यिनै खोज्नु त पर्ला नि। आफूभन्दा अरू जान्ने कोही छैन भन्ने रोहितजी भद्रपुरा हो। त्यस पछाडि गएर अनि माओवादीमै खत्तो के चित्त नबुझेर झगडा गरेर बसेको मुसेदाई,
जनार्दन
ब्रह्मलुट गरेर आएको अब एकदम राम्रो खाले मान्छे छ वर्षमान 24 क्यारेट,
वर्षमान पुन अनन्त
24 क्यारेट होइन, त्यो 24 क्यारेट छ। अब यो त्यस पछाडि गएर अर्को लिएर आउनु पर्ने को, यतापट्टि ओली, त्यहाँ ईश्वरले पानीट्याङ्की पोखरेल, हेप्नी बास्कोटा, ठोक्नी बनेत, ओम्नी ढकाल, अनि ऋषि पत्नी, जापानिज अधिकारी, यी जम्मै कम्युनिस्ट होइन? यी सबैको भारी कस्तो होला? नेचर देखियो होइन जम्मैको? कोही सुनमा कमाउन हिँडेको छ, कोही जग्गा कमाउन हिँडेको छ, कोही पद लुच्न हिँडेको छ, कोही पदबाट बाहिर बस्न सक्दैन, मान पुग्दैन। यी जम्मै राखेर अनि अर्काले लेख्दै मात्रै शुद्ध बोल्न जान्ने विद्या भण्डारीले नेकपा राज्यमा एउटै वाम एकता चाहिने कुरो गर्नुपर्छ। पुष्पलाल फर्के पनि सक्दैनन्,
असम्भव।
वज्र स्वाटै वज्र स्वाट निक्लिसके, कुन चाहिँलाई थाहा छ मार्क्स मात्र ल्याउने बात।
भनेपछि राजावादीको अस्ति राजावादीको 40वटा समूहले कनिकुती गर्दाखेरि पनि आन्दोलन तुइएको जस्तै हो वाम एकता पनि।
वाम एकता कहाँबाट हुन्छ त? राज्यमा एकै ठाउँ भएको त फुटे फुटे, अब अर्को चोटि निक्लिन्छ एमालेबाट एकता। ए कता चाहिँ हुन्छ,
एमाले अन्तिम
माधवपट्टि कि विद्यापट्टि? ए कता भन्नुपर्छ,
प्रश्न, विद्याको यो विषयले चाहिँ जुन खालको खटपट देखिएको छ, कतै पार्टी चोटिने सम्भावना देख्नुहुन्छ यहाँले?
भोलिपट्टि चोटिँदैन।
केही असन्तुष्ट समूह केही
के चोटिनु भएर के काम? माधव नेपालको पछाडि लाए भीमरावल कता गएर कता गएर सिद्धियो। माधव नेपालको पछि लाएर सरक्क सारी तान्ने बित्तिकै सांसद दिया भनेर उब्रिथ्यो त्यो गोजी पन्त।
वामदेव रघुजी पन्त
र त जोड्नुलाई भने त हो नि, जोड्नु पर्दैन त्यसलाई, होइन पर्दैन। अब त्यो त्यसो भन्थ्यो अहिले ओलीको मन्त्री,
शिक्षा मन्त्री
अनि त्यस पछाडि गएर अर्को को सुरेन्द्र पाण्डे देखिहाल्नुभयो, उचाल्ने घनश्याम भूषालको हात थाहा छँदैछ। माधव नेपाल अगाडि जा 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 भनेर यतैपट्टि बसे खोलावारी।
रामकुमार झाँक्रीको विषयमा केही छैन भन्नु यहाँ?
रामकुमारी झाँक्री त गीत गाएर बसेछिन्, तिनलाई के भन्नु अब, उनलाई न यता न उता, घरमा सौता छ माइत सानीमा भनेर तिजको गीत बनाउँदैछिन्।
रात चढेर
एमालेमा जाउँ भने ओली छ, समाजवादीमा बसौँ भने यो मरेको सिन्नु पाउँदैन भनिसकेको छ।
भनिसकेको छ।
भनेपछि घरमा सौता छ माइत सानीमा, उसको तिजको गीत गाएर बसेछ हो।
हस् बोधराम सर, यो महत्त्वपूर्ण समयमा आफ्ना विचार राखिदिनु भयो, यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्त नमस्कार।